राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदलाई मेरो तर्फबाट 1000 तोपको स्यालुट गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्कर भ्रष्टाचारहरू विरुद्ध यसै गरी खरो र दह्रो रूपमा आवाज उठाउनुपर्छ। तपाईँहरूले अहिले जुन रूपमा प्रस्तुत हुनुभएको छ त्यो नेपाली जनताले हेरिरहेको छ, हामी जस्ता जनताले हेरिरहेका छौँ। एमाले, काङ्ग्रेस, माओवादीको बानी बेहोरा हामीले राम्रोसँग बुझिरहेका छौँ, नेपाली जनताले अझै बुझिरहेका छन्। त्यसैले तपाईँहरू आफ्नो मुद्दाबाट पछि नहट्नुहोस्, आफ्नो मुद्दामा अडिग रहनुहोस्, उधारो सम्झौता कहिले पनि नगर्नुहोस्। अहिले भर्खरै तुरुन्त तुरुन्तै कार्यान्वयन हुने खालको सम्झौता गर्ने हो। त्यो एक महिना दुई महिना पछिका सम्झौता गर्नुभयो भने नेपाली जनताले तपाईँहरूलाई पनि थुक्नेछ, घृणा गर्नेछ, तपाईँहरूलाई पनि गाली गर्नेछ, जुन जोगी आए पनि कानै चिरेको भन्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन रूपमा आफ्नो मुद्दालाई सही ढङ्गसँग प्रस्तुत गर्नुभएको छ, एक्लै भए पनि, अरू कोही पार्टीले साथ नदिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू लडिरहनु, डटिरहनु, यसै गरी तस्करहरू विरुद्ध अगाडि बढिरहनु। नेपाली जनताले 84मा ठुलो पार्टी बनाउनेछन्। तपाईँहरूको नेतृत्वमा सरकार बन्ने गरी नेपाली जनताले भोट हाल्नेछन् घन्टीमा। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई उधारो सम्झौता नगर्नु। उधारो सम्झौता गर्नु भनेको माओवादी हुनु हो, एमाले हुनु हो, काङ्ग्रेस हुनु हो। माओवादीको त कुरा छाडौँ, तस्करी पार्टी अहिले दुई जिब्रे पार्टी त माओवादी छ। माओवादीका गुरिल्लाहरू कराउन पनि सक्छ, कराए पनि कराओस्। दुई जिब्रे हुनुभन्दा आफ्नो मुद्दामा अडिग हुनु, चाहे त्यो समस्या समाधान होस् चाहे नहोस्, आफ्नो मुद्दामा अगाडि बढ्यो भने एक न एक दिन सफल पाइन्छ पाइन्छ। फेरि पनि जय घन्टी, सबैजनालाई हजार तोपको स्यालुट।